Guys, welcome back to my YouTube channel. आज चाहिँ म फेरि भिडियो बनाउँदैछु। म चाहिँ के गर्छु दिनभरि घरमा भनेर आज चाहिँ मेरो भ्लगिङ त्यो हो। अनि अरू बेला होइन, दिनभरि घरमा के गर्छु भन्ने म तर अब फेरि घरमा आज चाहिँ पुरै काम छ। अरू बेला जस्तो त्यस्तो नर्मल खालको चाहिँ छैन। अब घरमा चाहिँ बहुत कामै हो। त्यो पनि देखाउँछु म घरमा के गर्छु भनेर। फिलहाल चाहिँ बाहिर यस्तो हेभी घाम लागिरहेछ कि काम पनि कसरी गर्नु टेन्सन भइरहेछ। अनि चाहिँ म भर्खर उठेको, मेरो चाहिँ मर्निङ भर्खर भएको। Good morning all of you. कतिखेर भिडियो चाहिँ अपलोड हुन्छ चाहिँ याद छैन। उठ्नु चाहिँ बिहान उठेको, त्यसै कारणले गुड मर्निङ। अनि सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि लाइक सेयर पनि गरिदिनुहोस्, त्यही भन्न चाहन्छु। अब एकछिन म उठ्छु ल, देखाउँछु तपाईँहरूलाई। चाहिँ म बिहान उठ्छु होइन, उठेर सबै पर्दा खोल्छु हो, अनि खोल्छु हो, हुन्छ। घाम देखाउँछु ल तपाईँहरूलाई म। पर्दा सर्दा खोलेँ अनि लुगाहरू पट्याउँछु। हजुर छ त, उफ, मस्त चलिरहेछ। नुहाइदिइहाल्नुपर्छ साला।
भागेको म देख्नु हुँदैन।
आ, को को आइज न मेरो कालु मामा। फोटो खिचौँ न एउटा।
चाहिँ के खिच्नु फोटो?
कालु त क्यामेरामा पनि नदेखेको है।
जिब्रो देखाइ निकाल्यो।
अब लुगा पट्याउँछु, त्यहाँदेखि के गर्छु देखाउँछु ल। अब चाहिँ मेरो बिहान स्टार्ट भएको, भर्खर मुख धोएर आएको कि। अब मेरो डे स्टार्ट भएको। Day start with this. ता-दा! मामसाम पनि खाएँ। अब चाहिँ मेरो काम त्यहाँदेखि के गर्छु स्टार्ट भएको मेरो। फर्स्ट त घर बढार्नु छ, घर बढार्नु छ हो।
को नि किन बदमास गर्यो? लुगा किन यहाँ झऱ्यो? को कोलाई भनेको? अन्त कालु बदमासे।
यो कुरा त खोल्नु हुँदैन नि, यो पुरा बदमास गर्दै पर्छ है।
यहाँ लुगाहरू फेरि।
म माथि पो छ भन्दैछु नि।
सेक्सी।
यो कुरा खोलेपछि त मलाई त
चकचक के भनेर देखेको यो रुम चाहिँ फेरि।
पहिला यहीँ सुत्थेँ कि, यहाँ जाउँ होला। त्यो माथिको यहाँनिर कपाल त हुने रहेछ नि, बचेको। जलन कुकुर भुक्ला भन।
मेरो बाबु कालु, मेरो कालु, कसले? मैले चाहिँ घर सर बढार्ने होइन, अन्त घरहरू बढारेर लुगाहरू माथि टेरेसमा सुकाइरहेको छु। अन्त अब चाहिँ किचनमा काम छ फेरि हो।
जुठो पनि छैन, यसो एउटा गोरेको छ। अन्त अब जुठो ज्यादा नै है। अरू बेला चाहिँ यति हुन्थ्यो, आज चाहिँ छैन रहेछ। बनाउँछु अब। आज चाहिँ यस्तो घाम लाग्छ। घाम लाग्यो, पुरा घाम लागेर झार गर्नु पनि दिँदैन जस्तो छ कि। झार चाहिँ गोड्नुपर्छ, तर अब कलेज लाग्छ, कलेज लागेपछि घर छोडेर जानुपर्छ नि त। घर छोडेपछि अन्त कसले सफा गर्ने हुन्छ हो। अन्त प्लस दसैँ पनि आउँदैछ, तर हाम्रो दसैँ चाहिँ छैन हो। घर त सफा गर्नु पऱ्यो होला नि त है। अहिलेसम्म घाम रहन्छ होला, घाम रहेपछि चाहिँ यसो गर्नु पऱ्यो। यो चाहिँ सफा गरिसकेँ। अनि झारहरू यहाँ गोर्दै थिएँ, घाम लागेर नगरे। कतितिर चाहिँ भयो छ, फुल छ, अब फुल स्याहार्नु पर्ने छ। यहाँहरू सबै गोरेँ होइन, अन्त यो पनि सफा गरेँ, उपर झन् गोरेँ, अब माथि छ बाँकी, सानो छ नि, हेभी छ। गाइस, हेत्तेरिका, थाक्यो अब। मैले कति बजीदेखि सुरु गरेको भने आम्बो, लगभग 1 बज्न आँटेछ। मैले त्यस्तै 9:30देखि सुरु गरेको 1 बजीसम्म। आम्बो, थाक्यो पुरा। आज त यहाँ हो, फेरि त्यहाँ माथि पनि छ। भगवान्, साह्रो छ हौ केटी हुनु पनि भगवान्। यो चाहिँ मैले हिजो सफा गरेको थिएँ। यहाँ सफा गरेर अन्त तल माथि सफा गर्नुपर्ने छ। तर पनि होइन कि घाम लागिरहेछ, अब कहिले घाम हेर्नु पर्खिबस्नु। यहाँ साइड साइडमा चाहिँ गोड्दै गर्नु पऱ्यो, अलिक सुत्ता रहेछ कि। त्यता चाहिँ गोड्नु पऱ्यो हो। यो चाहिँ मेरो अन्त यहाँ त अलिक छिटो हुँदैछ नि त। हेलो, तल्लोपट्टि चाहिँ हिजो गोडेको, कम्ती भिडियो बनाइरहेको छु। देखाउनु ल झा यस्ता हे। अन्त अब घरमा को छ, कोही छैन, मैले नगरी त हुँदैन भन्नु भएको छैन, मै गर्नुपर्छ भन्दै है। त्यस्तो डाइलग त नहाल्नु मलाई हौ। छोरी मान्छे हो, गर्नुपर्छ नि होइन अन्त। यति काम त गर्नु सकिहाल्छ नि। अहिले चाहिँ गोलिरहेको छैन। अहिले भरे साँझ यता साइडमा गर्नु हुन्छ नि त, यता चाहिँ पुरा छ नि त मेरो गोर्नु जग्गा। अन्त छिटो छिटो गोर्नु। फेरि कस्तो नसकेको घाँसमा चाहिँ भन्नु भन्दाखेरि चाहिँ पुरा काम थियो, योहरू काट्नु पर्ने। के गर्नु?
यसले सो अफको लागि काम गरेको भिडियोमा, त्यो भिडियोमा हाल्नुको लागि यस्तो गरेको भन्छ होला होइन। तर मेरो रियल काम नै के हो भन्दा this year चाहिँ नि लगभग तिन चार खेप चाहिँ झार गयो। एभ्री टाइम घरको झार मै गोड्छु नि त। त्यस्तो सो अफको लागि त मलाई आउँदैन त्यस्तो गर्नु।
I have lots of work to do. घरमा त गर्नु पऱ्यो नि त होइन, के को त्यो भिडियोमा हाल्नु लागि सो अब यसो अब यो काम गर्दैछु भनेर चाहिँ भिडियो पनि बनाइदिइहालेको नि त, गर्दैछु र चाहिँ नभए त त्यो मोला पनि तल पर्छ होइन, पकाउनु पर्छ, भिडियो बना राख्नु पर्छ भनेर त्यस्तो खालको त आउँदैन। आफूले बुझेरै गर्नुपर्छ यस्तो काम चाहिँ।
मेरो चाहिँ हात पनि यस्तो यस्तो पन्जा फाटेर यस्तो यस्तो पेन हुन्छ कि अब यस्तो भइसक्यो हालत। भगवान्, तपाईँहरूलाई देखाउनु पो सरसर देखाउँछु त, तर अब यति हेभी लामो काम हुन्छ नि त होइन, प्लस घामले आँट्यो। यो झार चाहिँ सानो सानो बढिरहेको छ नि त, कोही कोही जग्गा अनि गोर्नु पुरा साह्रो हुन्छ होला। गरमले थाक्यो पनि पुरा साह्रो छ। त्यति मात्रै गोर्नु होइन मेरो त काम, यहाँ अगाडिपट्टि गर्नु छ हो, यो फुलहरू गर्नु छ हो, यहाँ हिजो सक्यो, क्यामेरा परसम्म गर्नु छ। आम्मा कहिले सक्ने है, घाम नलागेको भए त हुन्थ्यो नि एटलिस्ट। माथि घाममा लुगा पनि सुकेर आगो हुनु आँटिसक्यो होला। लिएर आउँछु। काम चाहिँ यस्तै हुन्छ है केटी मान्छेको चाहिँ। यहाँ यो बिचमा हो यिनीहरू हुन्छ अलिकति, यिनीहरू चाहिँ गर्नु हेभी हार्ड नि, यस्तो झार यो घाम लागिरहेको छ, एकछिन रेस्ट गर्छु, त्यहाँदेखि चाहिँ गर्छु।
यत्रो लुगा चाहिँ मैले धोएको, यस्तो हेभी साह्रो पऱ्यो कि खास चाहिँ। त्यो माथि अस्ति पूजामा एउटा लगाएँ मैला, अब म चाहिँ यादै गर्थिनँ नि त लुगा, भलिबल खेल्थेँ त्यतिकै कालोहरू लाग्थ्यो, त्यतिकै छोडिदिन्थेँ। अब त्यतिखेर धुनु यस्तो थाकिरहेको हुन्थ्यो, धुन्थेन, त्यो धुनु थाल्ने साह्रो पऱ्यो, बल्ल बल्ल यसो गर्नु। मेरो हालत बिचरा म यस्तो भएर चल हेर्न पल्टीमा सुतेको हेर्नु न। मुनु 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 बाबु के हो पुरा गरम भयो होला नि। ओफ सुतेको हेर मजा छ है मेरो कालुलाई, गरम भयो। सामान घाम गएको छैन हौ, यस्तो हुन्छ नि, यस्तोहरू पोलेर क्या भएर। हिजो त नुहाएको थिएँ, आज मेरो स्याम्पू आइपुगेको छैन, के गर्नु। सो गाइस, मैले चाहिँ फाइनली सबै काम सकेँ होइन। अन्त यस्तो हालत भयो ल, हालत पत्ला। लास्ट लुक देखाउँछु ल। अब सबै गरेर चिटुक्क भयो हो। तल पनि हिजो गरेर चिटुक्क आयो हो। गाइस, म चाहिँ फ्रेस भएर आइसकेँ हो। अब खाजा खान्छु, कोकोलाई माम दिन्छु, त्यहाँदेखि माथिल्लो घर जान्छु, त्यहाँदेखि बेलुका मासु पकाउँछु, देखाउँछु नि तपाईँहरूलाई। मेरो चाहिँ दिन यसरी जान्छ ल।
अब चाहिँ म माम सब्जी पकाउने होइन, र तपाईँ छ नि तल हामी छिटो पकाउँछ नि त, छिटो पकाएर छिटो खानुपर्छ, त्यो छ हाम्रो चाहिँ रुल।
म त्यहाँ बसिरहेको छु, त्यहाँदेखि अरू काम छ, कामै काम, माम सब्जी पकाउनु, कामै। सो गाइस, फाइनली रेडी हुँदैछ। अन्त म तपाईँहरूलाई देखाउँछु अहिले चाहिँ कस्तो चाहिँ के चाहिँ हो खासमा चाहिँ भनेर। गाइस, मैले चाहिँ त्योहरू बनाएँ होइन, खाएँ। अन्त चाहिँ खाइ पनि सकेँ। मैले त भिडियो गर्नै बिर्सेछ, कस्तो बनाएँ, मतलब दिमागमा आएन कि, तर कम्ती छ, म तपाईँहरूलाई देखाउँछु कस्तो चाहिँ के बनाएको रहेछु भनेर। अनि अहिले भन्छु, पहिले देखाउँछु। मैले चाहिँ यस्तो बनाएको थिएँ हो। आजको भ्लग चाहिँ यति नै हो। मेरो डे चाहिँ यसरी नै बित्छ। मेरो भिडियोहरू सबैजनाले हेरिदिनुहोस् अनि सब्सक्राइब पनि गरिदिनुहोस्। आजको लागि बाई बाई, गुड नाइट।